पाल्नुभएका हाम्रा जो पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई कृपया हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू जो पनि चौकीमा बसिरहनु भएको छ, उहाँहरूलाई ल्याएर त्यो जग्गामा बसाइदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु।
यो त सहस्र पुर्खाको गुन्ज हो। भाषाको संरक्षण भन्नु हाम्रो आत्माको मुक्ति हो। यसैमा रुनु पनि छ, यसैमा रुनु पनि छ, हाँस्न सक्ने स्वतन्त्र पनि। एक आमाको जिब्रोबाट सुरु भई सम्पूर्ण जातिको चेतना बन्छ, सिङ्गो सभ्यताको सन्देश बन्छ।
मलाई बोल्ने लेख्नेहरू शुद्ध बोल्नु लेख्नु जहिले तहिले। मलाई बोल्ने लेख्नेहरू शुद्ध बोल्नु लेख्नु जहिले तहिले। शुद्ध छ छैन सोच्नु हर मन मस्तिष्कले, शुद्ध छ छैन सोच्नु हर मन मस्तिष्कले।
कारगिल, पहलगाम, पुलवामामा छोराहरू फर्किनै रहेछन् अझै लपेटिएर तिरङ्गामा। किन चिन्दिनौ ए देश मलाई निहालेर हेर, किन चिन्दिनौ ए देश मलाई निहालेर हेर, एउटा सिङ्गो सभ्यता बाँच्छ म उभिएको माटोमा।
सिंहासनमा बसेका हिटलरहरू, सिंहासनमा बसेका हिटलरहरू सालभरि खुन पसिना एक गरी, वर्षा झरी नभनी, 40 डिग्रीको गरम नभनी, एउटा छाता डोकोमा बाँधी दुधे बालकलाई घरमा छोडी तिम्रो निम्ति खट्ने मेरो आमाहरूको, तिम्रो निम्ति खट्ने मेरो आमाहरूको जब हकको निम्ति बोल्ने समय आउँछ, जब हकको निम्ति बोल्ने समय आउँछ, यति साह्रो निर्दय किन बन्छौ, यति साह्रो निर्दय किन बन्छौ ए सिंहासनमा बसेका हिटलरहरू, ए सिंहासनमा बसेका हिटलरहरू।
बन्दी पहाडका गीतहरू सहस्रौँ युगका पत्राहरू उप्किँदै उप्किँदै झरे। कठिन समयका चर्मरोगहरू चरमराउँदै उसको आङभरि फैलिँदै चहराउँदै गए। नदेखेको होइन रक्तको होली आफ्नै सन्तानहरूको हर परिस्थितिमा, तर अडिग रहेछ, गीत गाउन छोड्दैन यो पहाड।
मलाई चाहिएको धेरै होइन, बाँस घाँस कपास भई पुग्छ। सबैलाई चाहेको पनि यति नै हुन्छ, घरिघरि किन फेरि तुरिन्छ। कुपु कुपु हुँदैछ, टुलु टुलु बढ्दैछ यहाँ। क्रान्ति गरेर शान्ति दिलाउने भाइ भाइमा लड्छ यहाँ। आफ्नै अस्तित्व बचाउँछु भन्छ, दाउरा सुरुवाल लाउने लजाउँछ यहाँ। त्यसैले मलाई स्वार्थपूर्तिमा साथ दिने, स्वार्थपूर्तिमा साथ दिने, सबथोक सबथोक भई हिँड्ने होइन, आफ्नै पसिनामा रमाउने मलाई परिश्रमी हातहरू चाहिएको छ।
आफ्नै भाषाको हल्लाले मूल्यवान मूल्यहीन मुक्तक चलाएर, मूल्यवान मूल्यहीन मुक्तक चलाएर लेखिदिन्छु सय वाक्य पंक्ति छुटाएर, झझल्को आइरहने त्यो मायाको मुहार पनि खोपिदिन्छु पानामा बरु आफ्नै खुन लुटाएर। तर के गर्नु, तर के गर्नु जब शब्दका लहरमा वाक्य नै बेकार छ। भाषालाई जब हामीले मुखमै चिथार्छौँ, बिगार्छौँ शैली, भत्केको उच्चारण छ। क ख ग घ ङ भन्दा एबिसी सजिलो छ।
प्रमुख अतिथिको रूपमा आउनुभएका मेरो बुहारी, म त बुहारी भन्छु, उहाँको नाम लिँदा पनि अलिकति असुविस्ता हुन्छ, उहाँलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। आज हजुरले यो पार्टी भन्दा ज्यादा जातिलाई सोचेर, पार्टी त सेकेन्डरी आउँछ, जाति पहिलो कुरो हो। जातिलाई सोचेर आफ्नो हरेक कुरोहरूको अडचन सहेर पनि, हरेक कुरोको अडचन है, बुझ्नेलाई यो भयङ्कर ठुलो गहिरो कुरा छ। धेरै कुरो अडचन सहेर पनि हामीले राखेको यो भाषा दिवसको जुन प्रोग्राम छ, यो प्रोग्राममा आउनमा धेरै अडचनहरू आउँछन् उहाँहरूलाई। यो प्रोग्राममा विशिष्ट व्यक्तिहरूलाई, गण्यमान्य व्यक्तिहरूलाई धेरैभन्दा धेरै निम्तो गरेका थियौँ। तर आज हामीले राखेको प्रोग्राममा आउनु डराउँछ। यो सत्य कुरो हो। यो सत्य कुरो लुकाएर लुकिँदैन। तर उहाँ एउटा शिक्षक पेसामा रहेर पनि, त्यसलाई पल्लोपट्टि राखेर उहाँले पार्टीभन्दा ज्यादा माथि उठेर जातिलाई सोचेर आउनुभएकोमा सबै सबै परिवारको तर्फबाट धेरै माया सम्झना तपाईँलाई रहिरहोस्। र विशिष्ट अतिथि जसले उहाँको मुखारविन्दबाट मिठो मिठो उहाँको भाषाप्रतिको विषयहरूलाई हामीले सुन्न पायौँ, मिठोसँगले उहाँको विवरणहरू आज हाम्रो मन मस्तिष्कमा राख्न पायौँ। उहाँलाई पनि धेरै अडचन आउँछ, तरै पनि माया सम्झना रहिरहोस् भनेर आउनुभयो। धेरै यो यादगार रहेर जाओस्। म त बार बार भन्छु नि, मान्छेको चोला भोलि होला कि नहोला। आज छौँ हामी, आज छौँ, भोलि बिहान हुँदैनौँ, भोलि बिहान छौँ, पर्सि उठ्दा हुँदैन। यही नै हो प्रकृतिको नियम। त्यसले गर्दाखेरि मैले एउटा शब्द बार बार भन्ने गर्छु, चाहे पोलिटिकल विषयमा होस्, सामाजिक विषयमा होस्, कि मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ हामी कर्म गरेर देखाउनुपर्छ होला भन्ने विषय राखिरहेको हुन्छु। तर यो चिजहरूलाई ध्यानपूर्वक प्रकारले मानिसले लिएको जस्तो मलाई महसुस हुँदैन। त्यसले गर्दाखेरि आजको यो 34औं भाषा दिवसलाई मनाउनुको लागि नि मेरो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरो शिक्षक शिक्षिकावर्गहरू, विद्यार्थी नानीहरू, समाजसेवकहरू, हाम्रो जेएसटिओ, जिपिटिओ, एसएसके, एमएसके, अस्थायी कर्मचारी, स्थायी कर्मचारी, जो पनि आज जुस्कोका टिमहरू, युवा मोर्चा, नारी मोर्चा जो पनि छन् नि, यो चिजहरू धेरै कठिनाइ परेको छ हामीलाई। कठिनाइ पर्दा पर्दा पनि एउटा बाध्यता छ हामीलाई। बाध्यताको आधारमा आज तपाईँ हामी एउटा ठाउँमा बसेर मिठो मिठो भाषाप्रतिको विषयहरू, सङ्गीत, धुन, कल्चर, वेशभूषा, यो सबै कुरोहरूको निम्ति एउटा हामी एकाअर्कामा आदान प्रदान गर्न चाहेको हौँ, ताकि यो चिज हामीले कहिले पनि बिर्सन नपरोस्। यो चिजले सारा भारतमा रहेको गोर्खाली नेपाली जातिलाई एउटा सूत्रमा बाँधेर अगाडि बढ्न सकोस् भन्ने कुरोमा हामीले प्रत्येक भाषा दिवसमा हामीले मनाउने गर्छौँ। यसरी तपाईँहरू धेरै कठिनाइ सहेर पनि हाम्रो यहाँ राजेन मुखियाज्यू आउनुभएको छ। मेरो एउटा उहाँलाई एउटा रिक्वेस्ट गरेँ मैले, तपाईँ आउनुपर्छ है। पहाड तराई डुवर्सलाई माया गर्ने व्यक्तिहरू, गोर्खाली कम्युनिटीलाई माया गर्ने हामी कम्युनिटी हौँ, त्यसले गर्दा आउनुपर्छ है भनेर उहाँले पानी घट्टादेखि उहाँ आउनुभयो। यस्तै प्रकारले धेरै धेरै टाढो टाढोबाट आउनुभएको छ। तर यहीँ सराउन्डिङ एरियाको वरिपरिको, यो वरिपरिको धेरैभन्दा धेरै बुद्धिजीवीहरू, धेरैभन्दा धेरै शिक्षक शिक्षिका वर्गहरू, धेरैभन्दा धेरै अवधानमा बसेका व्यक्तिहरू, लेखककार, चित्रकार, सङ्गीतकार, कविता वाचन गर्नेहरू सबैलाई आज हाम्रो पक्षबाट 34औं भाषा दिवसमा आइदिनुपर्छ भन्ने हामी रिक्वेस्ट राखेका हुन्छौँ। मैले लगाएको यो टोपी, यो टोपीको नाम हो कञ्चनजङ्घा। यो मेरो शिर हो। यो शिर मेरो कञ्चनजङ्घा जस्तै सदाभर सदा उच्च रहनुपर्छ। यो शिरको टोपी झर्न हुँदैन, यो शिरको टोपी ढल्न हुँदैन। यो शिरको टोपी जसरी कञ्चनजङ्घा बिहान उठेर हामी उठेर भगवान सूर्यलाई पानी चढाउँदाखेरि हेर्ने गर्छौँ अनि हिमाललाई पनि पूजा गर्ने गर्छौँ। चाहे हरेक प्रोग्रामहरूमा, हरेक दुःख आज कष्टहरूमा होस्, हरेक फेस्टिभलमा होस्, लगाएर घुम्न पर्छ। एक महिनाको कार्यक्रम दिन्थे। दाजुभाइलाई पनि तपाईँले जहाँबाट ल्याए तापनि, जसै गरे तापनि दौरा सुरुवाल लगाएर कमसेकम बजार पसलहरूतिर, इष्टमित्रतिर, आफ्नो ससुराली जाँदाखेरि, माइत घर जाँदाखेरि तपाईँले लगाएको वेशभूषालाई तिम्रो सासुराले, सासूले पनि आज त्यसलाई राम्रोसँगले आज त्यो चिजलाई हेरेर आशीर्वाद दिन सकोस्, महसुस गर्न सकोस् भन्ने कुरोहरूमा आज हामीले एक एक महिना दौरा सुरुवाल र चौबन्दी चोलो लगाएर घुम्नुहोस् भन्यौँ। तर एउटा केही दिनसम्म प्रथा गरियो, केही दिनसम्म प्रथा गरियो, तर बिस्तारै बिस्तारै यो पहाडको माहौल, यो पहाडको राजनीतिक वातावरण, यो यहाँ पहाडको सिनारीले हाम्रो शिरको टोपी, हाम्रो चौबन्दी चोलो कसैसँग बन्दकी राखेको जस्तो अनुभव हुँदै गएका छन्। आजसम्म हराउँदै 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 गएको यो चौबन्दी चोलो र ढाकाको साडी, दौरा सुरुवाल र हाम्रो यो ढाकाको टोपी कति गाह्रो पर्छ बचाउनुलाई, कति साह्रो पर्छ बचाउनुलाई। तपाईँले आज मेरो अगाडि मैले तपाईँलाई भन्दाखेरि तपाईँलाई राजनीतिकले धेरै असुविस्ता बनाउँछ होला। मलाई देख्दाखेरि, मलाई टिभीमा देख्दाखेरि, च्यानलमा देख्दाखेरि, सोसियल मिडियामा देख्दाखेरि धेरै असुविस्ता हुन्छ होला भन्नुहुन्छ होला। तर दाजुभाइ दिदीबहिनी हो, आमा बाबा हो, यो भाषा मेरो आमा हो, यो भाषा मेरो धरती हो, यो भाषा मेरो एउटा पहिचान हो, यो भाषा मेरो संस्कृति हो। यो भाषा यस्तो प्रकारले सत्यनाश पारेका थिए, यस्तो प्रकारले सत्यनाश पारेका थिए। यो सत्यनाश पार्नलाई, यो भाषा बचाउनुको लागि 3.5 वर्ष म वनवास गएको कुराहरू छन् दाजुभाइ दिदीबहिनी हो। 3.5 वर्ष त्यसै होइन, 3.5 वर्ष वनवास बसेको। 3.5 वर्ष म वनवास बस्दाखेरि यहाँनिर भाषालाई अतिक्रमण गर्न नसकेर यहाँको 500 भन्दा अधिक high school, high secondary school, primary school आज हरेक स्कुलहरूमा बङ्गाली भाषा आज उहाँले जबरजस्ती थोप्न सकेनन्।
मैले मेरो आमाको कसैले जिब्रो काटिँदाखेरि बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै कन्सेप्ट तपाईँले तयार पार्नुहोस्, स्टेक होल्डरसँग बात मार्नुहोस्, घटक दलहरूसँग बात मार्नुहोस्, त्यहाँको सङ्घ संस्थाहरू सबैसँग बात मार्नुहोस्, पहिला समाधान गर्नुपर्छ, then after agreement भनेर भन्नुभएको छ। यो चिज याद गर्नुहोस्। अनि यो चिज हामी आएपछि, आज उहाँसँग वार्तालाप भएपछि मैले बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै कुरा गर्दाखेरि उहाँले भन्दाखेरि मैले क्रस गरेँ। यहाँ हाम्रो रोशनजी हुनुहुन्छ, सोध्नुहोस् तपाईँले, प्रेसले सोध्नुहुन्छ कि बोडोल्यान्ड टेरिटोरी रिजनको कुरा राख्दाखेरि 11 जात गोष्ठी, अमितजी 11 जात गोष्ठी क्या होगा भनेर भने, 11 जात गोष्ठी हम लोग प्याकेज में दे देंगे भनेर भने। कुरा बुझ्नुभयो? हामी प्याकेजमै दिन्छौँ 11 जात गोष्ठी। उहाँको मुखारबिन्दबाट अगर यो चिज अमित शाहज्यूले भुल भनेको हो भने राजु विष्टज्यूलाई भाइहरूले सोधिदिनु है ल, च्यानलले सोधिदिनु, उहाँले यो भनेको होइन रहेछ।